नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन मलेखु धादिङबाट। र आजको यो भिडियोमा हामी नागढुङ्गा मोगलिङ सडक विस्तार आयोजना अन्तर्गत खण्ड 3 मलेखुदेखि मोगलिङको भिडियो लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। र यो लगभग लगभग 38 किलोमिटर सडक खण्ड हो र यसको भौतिक प्रगति चाहिँ लगभग लगभग 30-32% पुगेको भनिएको छ। हेरौँ आजको दृश्य कस्तो हुनेछ, कहाँ कहाँ कस्ता काम भएका छन्, के कसरी काम अघि बढाइएको छ, कहाँ कहाँ काम हुन अझै बाँकी नै रहेको छ, सो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी मलेखुबाट अब अगाडि मोगलिङतर्फ चाहिँ लाग्दैछौँ र मलेखुमा चाहिँ काम हुन बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र हजुरहरूलाई थाहै छ, नागढुङ्गादेखि मोगलिङ 90-92 किलोमिटर चाहिँ सबै सम्पूर्ण रूपमा चाहिँ एक्सपान्सन हुन लागेको हो। र यस परियोजना चाहिँ तीनवटा भागमा चाहिँ डिभाइड गरेर चाहिँ काम अघि बढाइएको छ। खण्ड 1 अथवा भाग 1 भनेर चाहिँ नागढुङ्गादेखि नौबिसे, खण्ड 2 भनेर चाहिँ नौबिसेदेखि मलेखु र खण्ड 3 भन्दै मलेखुबाट मोगलिङमा चाहिँ विभाजन गरी काम अघि बढाइएको छ। र अहिले हामी छौँ खण्ड 3मा। र हेरौँ आजको भिडियोमा जो खण्ड 3मा चाहिँ कस्तो विकास भएको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अब हामी मलेखुबाट अगाडि बढ्दैछौँ र मलेखुबाट ओह्रालो झर्ने क्रममा अहिले हामी अगाडि बढ्दैछौँ। र यहाँ चाहिँ धेरै नै काम हुन बाँकी नै रहेको छ। र पछिल्लो समय पनि हामीले त्यही भनेका थियौँ, मलेखुबाट सुरु हुने यो प्रोजेक्ट चाहिँ मलेखुमा पनि काम भएको छैन र मलेखुबाट ओह्रालो लाग्दा पनि यसरी काम चाहिँ भएको छैन। यद्यपि कतिपय ठाउँहरूमा चाहिँ हिल कटिङ गरेर चाहिँ अब नालाहरू हाल्नको लागि चाहिँ तम तयार भएको छ सडक, तर धेरै चाहिँ काम हुन अझै बाँकी नै रहेको जानकारी गराउँदै अब हामी अघि बढ्दैछौँ। र अहिले हामी आएका छौँ बेनीघाट रोराङ गाउँपालिका र यहाँ पनि काम हुन बाँकी नै रहेको छ। र मलेखुदेखि बेनीघाटसम्म आइपुग्दा चाहिँ खासै काम अघि बढेको देखिएको छैन यस आयोजना अन्तर्गत यो खण्ड 3 को। र बेनीघाट बजारको दृश्य हेराउँदै अब हामी अगाडि बढ्दैछौँ। र विशाल टार धादिङमा चाहिँ आएका छौँ हामी। र यस खण्डको पहिलो सडक फराकिलो गरेर पिच गरिएको ठाउँ चाहिँ विशाल टार धादिङ हो भन्न चाहन्छौँ। र यसरी चाहिँ खण्ड 3 को सडक फराकिलो बनाएर चाहिँ काम गरिएको यो दृश्य हो विशाल टार धादिङको। र यस्तो यो 4 लेनको सडक यहाँ बन्नेछ, बजार क्षेत्र हो यो। र यसरी चाहिँ काम अघि बढेको छ र फाइनल्ली सडक विस्तार भएको, फराकिलो भएको र पिच भएको खण्डमा हामी आएका छौँ विशाल टार धादिङको सेक्सनमा। र हामी हेर्न सक्छौँ सडक एकदम राम्रो भएको छ र दायाँ साइडमा भने अझै पिच हुन बाँकी नै रहेको छ, तर बायाँ साइडमा पनि सडक फराकिलो नै छ र धेरै राम्रो देखिएको छ। यसरी बजारमा चाहिँ 4 लेनको सडक भएपछि यात्रा निकै सहज हुनेछ। र यो सेक्सन कम्प्लिट भइसकेपछि अब हामीलाई चाहिँ काठमाडौँबाट मोगलिङ हुँदै पोखरा र काठमाडौँबाट मुग्लिन हुँदै नारायणघाटसम्म जान चाहिँ खासै अप्ठ्यारो चाहिँ हुने छैन, छिट्टै पुगिनेछ। र उता सुरुङ मार्ग पनि सञ्चालनमा आयो र भविष्यका दिनमा फास्ट ट्र्याक पनि सञ्चालनमा आयो भने यो सडकले पनि सास फेर्न सक्नेछ। र यहाँ पनि हेर्न सक्छौँ हामी सडक चौडा गरेर चाहिँ बायाँ साइडमा चाहिँ यो पुरानै पिच हो भने दायाँ साइडमा चाहिँ अझै काम हुन बाँकी रहेको छ। र चरौदी धादिङको दृश्य हामी देख्न सक्छौँ। यहाँ पनि 4 लेनको सडक चाहिँ बन्ने कार्यक्रम अघि बढिरहेको छ र सडक फराकिलो भएको छ। र हामी अगाडि देख्न सक्छौँ एक साइडमा चाहिँ पिच पनि भइसकेको छ। र यो हो चरौदी धादिङ, बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 7 चरौदी धादिङको दृश्य हजुरहरूलाई देखाउँदैछौँ हामी। र एकतर्फी चाहिँ यहाँ सडक कालोपत्रे गरिसकिएको छ भने दायाँ साइडमा अझै काम हुन बाँकी नै रहेको छ। र यसरी चाहिँ धेरै राम्रो देखिएको छ। विशाल टार धादिङ कटे लगत्तै बिचबिचमा यसरी बजार एरियामा चाहिँ काम अघि बढेको देख्दा हामी खुसी भएका छौँ। र आशा छ अब छिटै अर्को वर्षसम्म चाहिँ यस खण्डले पनि एटलिस्ट 70देखि 80% भौतिक प्रगति चाहिँ हासिल गर्नेछ भन्दै अब हामी अगाडि बढ्दैछौँ। धादिङको दृश्य यहाँ चाहिँ काम गर्न निकै जटिल हुनेछ र अहिलेसम्म चाहिँ कसरी काम गरिन्छ, कुन मोडालिटीमा काम गरिन्छ यहाँ भनेर चाहिँ पक्कापक्की भएको छैन। त्यही पनि यहाँ डाँडो काट्न पनि गाह्रो छ र यता खोला साइडमा चाहिँ टेवा वाल लगाउनु पनि गाह्रो छ। खोलाले पनि निकै गहिराई समेटेर चाहिँ अघि बढेको छ भने, बगेको छ भने यता कृष्णभिर चाहिँ एकदमै भिरालो जमिन हुँदा चाहिँ यहाँ चाहिँ नकोतरेकै राम्रो हुन्छ पनि भन्न चाहन्छु। तर कुन हिसाबमा काम अघि बढ्नेछ त्यो त हेर्न बाँकी नै छ। कृष्णभिर धादिङको दृश्य देखाउँदै हामी अघि बढ्दैछौँ। डाँडालाई चाहिँ एकदम राम्रोसँग काटेर पुरै यो चट्टान भएको डाँडालाई चाहिँ काटेर यसरी अहिले नाला जडान गर्ने काम पनि अघि बढिरहेको छ। र यो चाहिँ चट्टाने भिर भएकाले चाहिँ यसरी भर्टिकल्ली कटिङ गर्न सकिएको हो, होइन भने चाहिँ निकै गाह्रो हुन सक्थ्यो। यहाँ एकदमै चट्टाने भिर भएको ठाउँमा यसरी पनि कटिङ गर्न सकिन्छ। र यसरी चाहिँ काम अघि बढिरहेको छ। र कृष्णभिर सकिए लगत्तैको क्षेत्र हो यो। मझिमटार धादिङमा चाहिँ आएका छौँ हामी। र मझिमटार पनि बजार क्षेत्र भएकाले यहाँ सडक 4 लेनको छ। र यो हो मझिमटार धादिङ। र मझिमटारबाट अब हामी अगाडि बढ्ने क्रममा दृश्य यस्तो देखिएको छ। र हुग्दी खोलाको दृश्य यो हो। र हुग्दी खोलाबाट अब हामी अगाडि बढ्ने क्रममा दृश्य यस्तो देखिएको छ। यहाँ चाहिँ काम हुन धेरै बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ भन्दै अब अगाडि हाम्रो डेस्टिनेसन मुग्लिङ तर्फ अगाडि बढ्दैछौँ। यहाँ काम भइरहेको दृश्य देख्न सक्छौँ हामी। हुग्दी खोला कटिसकेपछिको यो दृश्य हो। र यहाँ चाहिँ यो वाल जस्तो लगाएर चाहिँ अगाडि चाहिँ बढाइएको छ। र क्र्यास गार्डहरू बनाएर तलदेखि बेस वालहरू, रिटेन्सन वालहरू चाहिँ लगाएर चाहिँ काम अघि बढाइएको छ। यो रिभर साइडमा मौवा खोलामा चाहिँ आएका छौँ हामी। र मौवा खोला कटे लगत्तै अब हामी चितवन जिल्लामा चाहिँ प्रवेश गर्नेछौँ। र मौवा खोलाको पुल चाहिँ बायाँ साइडमा चाहिँ स्ट्रक्चर बनिसकेको पनि हामी देख्न सक्छौँ। र मौवा खोला कटे लगत्तै अब हामी चितवनमा चाहिँ प्रवेश गरेका छौँ। यो दृश्य यस्तो छ। यहाँ चाहिँ बायाँ साइडमा चाहिँ यसरी रिटेन्सन वाल लगाएर चाहिँ क्र्यास गार्डहरू लगाइएको छ। र यहाँ पनि धेरै उता खोलातर्फ चाहिँ जान नसकिने हुँदा चाहिँ यस्तो खालको स्ट्रक्चर बनाइएको छ। हामी हेर्न सक्छौँ। थोरै रिभर साइडमा चाहिँ अलिकति च्यापिएर चाहिँ सडक बनाइएको छ भने डाँडामा पनि थोरै डाँडा कटान गरेर चाहिँ स्पेस बनाइएको छ। यसरी चाहिँ काम अघि बढाइएको जानकारी गराउन चाहन्छौँ। र फिस्लिङ चितवनमा चाहिँ आएका छौँ हामी। र फिस्लिङ चितवनको दृश्य यस्तो छ। यहाँ पनि 4 लेनको सडक चाहिँ बन्न लागिरहेको हो। र हामी देख्न सक्छौँ बिचमा चाहिँ मिडियन पनि भएको र दायाँ र बायाँ यस्तो 4 लेनको सडक चाहिँ बनेको छ फिस्लिङ चितवनमा। र यसरी फिस्लिङ बजारमा चाहिँ काम भएको दृश्य हेरिसकेपछि अब हामी अगाडि मोगलिन तर्फ चाहिँ अघि बढ्दैछौँ। र यता पनि अब नालाहरू जोड्ने काम अघि बढ्न थालेको छ। र हामी यहाँ हेर्न सक्छौँ अलिकति कन्स्ट्रक्सन हुन लागेको हो कि जस्तो देखिएको छ। र यहाँ चाहिँ सडक मर्मत गर्न चाहिँ थालिएको हो। सडक मर्मत यो दसैँ अगाडि चाडबाड भन्दै चाहिँ सडक विभागले चाहिँ यहाँ सडकलाई चाहिँ टालटुल गरेको हो। र यो नयाँ पिच भने बन्न लागेको होइन। र यता पनि काम अघि बढिरहेको छ। माथि पहिरो नआओस् भनेर चाहिँ यो रुख बिरुवाहरू चाहिँ यो रोपिएको छ। र फिस्लिङबाट अब हामी अगाडि बढ्दाको दृश्य यस्तो देखिएको छ। र यसरी यहाँ फलामको रेलिङ पनि हालिएको दृश्य हामी देख्न सक्छौँ। र अर्को रेलिङ यहाँ हालिएको छ। र हामी हेर्न सक्छौँ सिद्धार्थ रिभर साइड रिजोर्ट र चुम्लिङ टार चितवनको दृश्य हामी हेर्दैछौँ। इच्छा कामना गाउँपालिका वडा नम्बर 3 चुम्लिङ टारको अवस्था यस्तो छ। र चुम्लिङ टार कटे लगत्तै भने सडक अझै बन्न बाँकी रहेको छ। र यता चाहिँ बल्ल यो सम्याउने कटिङ गर्ने काम चाहिँ अघि बढेको छ। चुम्लिङ टारको दृश्य हामी यो हेर्दैछौँ। अगाडि ग्रेडर लागेको पनि देख्न सक्छौँ। र दायाँ साइडमा चाहिँ ग्रेडर लागिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। र चुम्लिङ टारको दृश्य हो। र यता पनि यो हिल साइडमा चाहिँ कटिङ गर्ने काम अघि बढेको रहेछ। थोरै सवारी जामको दृश्य देखिएको छ। र यता हामी देख्न सक्छौँ क्र्यास गार्ड, फलामे क्र्यास गार्ड चाहिँ जडान गर्न लागि दृश्य। चुम्लिङ टारबाट अब हामी अगाडि बढ्दाको दृश्य हो यो। र यता पनि व्यापक हिल कटिङ भइसकेको अवस्था छ। र हामी हेर्न सक्छौँ दृश्य बायाँ साइडमा। र यसरी काम चाहिँ अगाडि बढेको छ, नबढेको होइन। तर चाहिँ भौतिक प्रगति जति हुनुपर्ने थियो एक वर्षमा त्यो चाहिँ अलिक कमै हो। कम्तीमा पनि 50% हाराहारीमा भएको भए धेरै राम्रो हुन्थ्यो भन्दै अब हामी अगाडि बढ्दैछौँ। यता चाहिँ नालाहरू जडान गरिसकिएको रहेछ। इच्छा कामना गाउँपालिका वडा नम्बर 3 कुरिन घाट, चुम्लिङ टारबाट अब हामी कुरिन घाटमा चाहिँ आएका छौँ। र कुरिन घाटमा देख्दैछौँ हामी चाहिँ दायाँ साइडमा चाहिँ नयाँ पुल पनि बन्न लागेको दृश्य।
र बायाँ साइडमा भने यो पुरानै पुल हो। कुरिन घाटको दृश्य यस्तो छ। दायाँतर्फ पुल धमाधम अघि बढिरहेको अवस्था र यता भने सडक पिच भइसकेको अवस्था छ। बाटो फराकिलो गरेर पनि पिच भइसकेको अवस्था छ यो कुरिन घाटको यो पर्टिकुलर सेक्सनमा। इच्छा कामना गाउँपालिका वडा नम्बर 4 कुरिन टार चितवनमा चाहिँ हामी आइसकेका छौँ र कुरिन टारको दृश्य यस्तो छ। यहाँ चाहिँ 4 लेनको ठुलो सडक, बिचमा चाहिँ लेन डिभाइडर पनि राखिसकिएको छ र यसरी चाहिँ काम अघि बढेको छ कुरिन टार चितवनमा। पिच भने गत वर्ष नै भइसकेको थियो यस सेक्सनमा र अहिले चाहिँ यो लेन डिभाइडर चाहिँ यहाँ बिचमा राखिसकिएको अवस्था छ र यसरी 4 लेनको सडक बनाउनका निम्ति यसो गरिएको हो र यस प्रकारले चाहिँ काम अघि बढेको जानकारी गराउन चाहन्छौँ कुरिन टार चितवनमा। र अब हामी लेवा टारमा चाहिँ आएका छौँ र बिल्कुलै मनकामना केबल कार समीपको क्षेत्रमा लेवा टार इच्छाकामना गाउँपालिका वडा नम्बर 4 लेवा टारको दृश्य यस्तो छ। यहाँ पनि काम सम्पन्न भएको छ, यानि कि पहिलो कालोपत्र लेयर चाहिँ भइसकेको छ, दोस्रो र तेस्रो गरी काम हुन भने बाँकी नै छ। र सडक फराकिलो बनाइसकेपछि यस्तो राम्रो, यस्तो गजबको देखिएको छ। चुम्लिङ टार, कुरिन टार, लेवा टार, मनकामना सबै क्षेत्रमा चाहिँ यस्तो राम्रो देखिएको छ सडक। अब मनकामना केबल कारबाट मुग्लिनतर्फ चाहिँ दृश्य कस्तो छ, त्यहाँ चाहिँ पछिल्लो हाम्रो अपडेटमा चाहिँ खासै काम भएको थिएन। आजको दिनमा त्यहाँ कस्तो अवस्था छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ र सोही क्रममा अहिले हामी रमाइलो डाँडामा चाहिँ आएका छौँ र रमाइलो डाँडाको दृश्य हामी हेर्न सक्छौँ। र यहाँ पनि सडक पिच भएको हो कि जस्तो लाग्दछ, तर होइन रहेछ, यो पुरानै पिच हो। र मनकामना केबल कार समीपको क्षेत्रमा पनि यहाँ बल्ल नालाहरू जडान गर्नको लागि भर्खरै काम अघि बढेको छ भने दायाँ साइडमा चाहिँ यसरी क्र्यास गार्डहरू पनि लगाइसकिएको अवस्था छ र यहाँ पनि कामले चाहिँ केही प्रगति लिएको छ हाम्रो पछिल्लो एपिसोडभन्दा पनि भन्न चाहन्छौँ हामी। र मनकामना केबल कार जाने बाटो हामी हेर्न सक्छौँ। मनकामना माताले सबैको रक्षा गरून्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब हामी मुग्लिन बिल्कुलै समीप पुगिसकेका छौँ र मनकामना केबल कारबाट मुग्लिनतर्फ जाँदा भने अझै पनि धेरै काम हुन चाहिँ बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। र यहाँ पनि कामले खासै गति लिन सकेको छैन यो सेक्सनमा भन्न चाहन्छौँ। र पछिल्लो समय 3 महिना अगाडि पनि यस्तै थियो समस्या, अहिले पनि त्यस्तै छ जस्तो देखिन्छ। र पानी बग्ने ठाउँहरूमा भने यस्तो यो कलभर्ट बनाउनको लागि चाहिँ अलिअलि काम चाहिँ भएको देख्न सक्छौँ हामी। उता हिल साइडबाट बगेको पानीलाई चाहिँ क्याच गरेर चाहिँ यसरी कलभर्ट बनाएर चाहिँ उता दायाँ खोलातर्फ लानको लागि चाहिँ काम चाहिँ अघि बढिरहेको जानकारी पनि गराउन चाहन्छौँ। र त्यो बाहेक अन्य काम भने खासै नभएको पनि जानकारी गराउन चाहन्छौँ। र सो भन्दै अब हामी मुग्लिन बजारतर्फ चाहिँ अगाडि बढ्दैछौँ। र आजको भिडियोमा हामी मलेखुबाट मुग्लिन यो नागढुङ्गा मुग्लिन सडक विस्तार आयोजना अन्तर्गत तेस्रो भागको अपडेट दिने क्रममा यसरी चाहिँ भिडियो बनाएका छौँ। र सरस्वती भन्नुपर्दा चाहिँ उता मलेखुबाट धन्य धन्य विशाल टारसम्म आइपुग्दा चाहिँ त्यति धेरै काम भएको देखिएको छैन। र विशाल टार धादिङबाट चितवनको मौवा खोलातर्फ आउँदासम्म चाहिँ राम्रै काम देखिएको छ। र मौवा खोलाबाट चितवन जिल्लातर्फ आउँदा चाहिँ काम प्रशस्त देखिएको छ। र हाइलाइट गर्दा चाहिँ चुम्लिङ टार, कुरिन टार, लेवा टार, मनकामना एरियामा चाहिँ राम्रो काम भएको छ। अनि फेरि मनकामना केबल कारबाट यता मुग्लिनतर्फ जाँदा भने फाटाफुट्ट मात्रै यो कलभर्टको कामहरू हुन थालेको छ। यद्यपि अरू कामहरू भने भएको छैन भन्दै आजका लागि हामी यो भिडियो यहीँ समापन गर्न चाहन्छौँ। र भविष्यमा पनि यस सडक खण्डको चाहिँ समय अनुकूल भिडियो, अपडेट भिडियो ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि हामी यो भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ। र यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। मुग्लिन बजार चितवनबाट।